स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आज मैले लिएर आएको छु चर्चित लोक गायक प्रकाश सपुतजीको छोटो मिठो जीवनी। सानैदेखि प्रकाश सपुतजीलाई गीत गाउन खुब मन पर्थ्यो। स्कुल पढ्दा प्रतियोगिताहरूमा गाउने, उहाँ उच्च माध्यमिक तहमा पढ्दा दोहोरी प्रतियोगितामा गाउन भन्दै निकै धेरै प्रतियोगिताहरूमा हिँड्नु भएको थियो। केही प्रतियोगितामा प्रथम समेत हुनुभएका उहाँको प्रतिभाकै कारण त्यति बेला चलेका दोहोरी गायकले बोलाएपछि उहाँ काठमाडौँ आउनुभएको थियो। उच्च माध्यमिक तहमा पढ्दा उहाँ एफएम रेडियोमा काम समेत गर्नुभएको थियो। काठमाडौँ आएर दोहोरी प्रतियोगितामा काम गर्नुभएका उहाँले रेकर्ड गरेको पहिलो गीत मुसु मुसु नहाँस हो। साल 2069 मा उहाँले यो गीत रेकर्ड गर्नुभएको थियो।
मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
एक दर्जन भन्दा बढी गीतमा स्वर भर्नुभएको उहाँ अरूका गीतमा खासै गाउनुहुन्न। 55 भन्दा धेरै गीत उहाँले लेख्नु भएको छ।
छाती चर्क्यो चर मोया आँसु बर्स्यो बर मोया गाउँघर सम्झिरहन्छु म घर। छाती चर्क्यो चर मोया आँसु बर्स्यो बर।
चरर बरर उहाँले लेखेको र गाएको दशैं गीत उहाँको एउटा लोकप्रिय गीत हो भने दोहोरी ब्याटल अर्को चर्चित गीत हो जसले उहाँलाई नेपाली साङ्गीतिक क्षेत्रमा चिनायो। लोक दोहोरी गीत मन नपराउने युवा पुस्ताले पनि यो गीत मन पराए, जसले गर्दा उहाँ चिनिनुभयो।
हे यस्ती पात दोहोरी गाइयो, यस्ती पात दोहोरी गाइयो, आजको दिन लास्टै झुर बनाइयो। यस्ती पात दोहोरी गाइयो, आजको दिन लास्टै झुर बनाइयो।
उहाँको अर्को चर्चित गीत बोल माया हो। वैदेशिक रोजगारीमा गएका नेपाली र उसको परिवारलाई समेटेर लेखिएको यो गीतले उहाँलाई परिचय मात्र दिएन, साङ्गीतिक यात्रामा शिखरमा पनि पुर्यायो। हप्तौंसम्म ट्रेन्डिङ नम्बर 1 मा रहन सफल रह्यो। उक्त गीत उहाँ आफैले लेखेको र सङ्गीत भरेको गीत हो, जसमा स्वर वरिष्ठ गायक नारायण रायमाझी र शान्तिश्री परियारको रहेको छ अनि अभिनयमा स्वयं प्रकाश सपुत र अञ्जली अधिकारीको रहेको छ।
साह्रै अलछिनी छे भन्ला, तिमीले नै दिएको सिन्दुर र चुरा आकार खम्के गर, बिचैमा छोडे जानीले किन भन्यौ र बेगर बोल माया।
प्रकाश सपुतजीको लोक दोहोरी ब्याटल 2 पनि धेरै दिनसम्म युट्युब ट्रेन्डिङमा रहन सफल भएको गीत हो। विडम्बना, यस गीतमा दर्शक फ्यानहरू अलिकति दुखी भएका थिए।
फेसन हेर्दा फुच्ची केटी, फेसन हेर्दा फुच्ची केटी, उमेरले चाहिँ आन्टी, आज सबले बजाउने हो भेटियो साझा घन्टी। फेसन हेर्दा फुच्ची केटी, उमेरले चाहिँ आन्टी, आज सबले बजाउने हो भेट भो साझा घन्टी। आयो तेरो सर बाटो खाली गर, आयो तेरो सर बाटो खाली गर।
गीतको शब्द अलि मन परेन भन्ने र ब्याटल 1 जस्तो भएन भन्नेहरू थिए। तर 25 मे 2019 को दिन गलबन्दी नामक गीत आयो। तिनै दर्शक फ्यानहरूको अथाह माया पाउँदै इतिहास रच्न सफल भयो। नेपाली गीत सङ्गीतमा छोटो समयमै धेरै भ्युज पाउन सफल गीत बन्यो। आजको दिनसम्म 13 मिलियन प्लस भ्युज भइसकेको छ। गीतमा अभिनय स्वयं प्रकाशजीको छ अनि अञ्जली अधिकारीको छ। स्वर, सङ्गीत अनि लेखन प्रकाश सपुतजीकै रहेको छ। उक्त लोकगीतले सम्पूर्ण नेपालीको मन छुन सफल भयो।
हे कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
यो गीत अहिले शम्भु राईजीको देउसी भैलो गीतबाट चोरी गरिएको भनेर समाचार आएपछि
जरुमादल बजाउँदै घर आँगनमा, झिलिमिली बनाऊ आफ्नै गाउँमा।
सयपत्री टिपेर माला गाँसौला, यो जीवनभरि नै हाँसी खेलौँ।
धेरै दिनसम्म विवादमा रह्यो। दर्शक श्रोताहरू पनि दुई भागमा बाँडिए। उक्त गीत शम्भु राईको देउसी भैलोसँग मिलेको छ भन्ने र मिल्दै मिलेको छैन भनेर भन्नेहरू। तर अन्तिममा विवाद मिल्यो। कसरी मिल्यो भने उक्त गलबन्दी गीतको निर्माण शम्भु राई र पुनर्निर्माणमा प्रकाश सपुत भनेर राखियो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा आउने घन्टीको चिन्हलाई दबाई अलमा छान्नुहोला यस्तै यस्तै भिडियो हेर्नको लागि। प्रकाश सपुतजी अहिले डिएनए को एम्बेसडर पनि हुनुभएको छ। शुभकामना छ, अघि बढ्दै जानुहोला। धन्यवाद।